डाक्टर साहब नमस्कार, हजुरको परिचय दिनुहोला।
नमस्कार, म डाक्टर रूपेश कुमार ठाकुर, अहिले यहाँ चाहिँ आयुर्वेद तथा वैकल्पिक चिकित्सालय बनेपा 5 मा कार्यरत।
डाक्टर साहब, हाम्रो एकजनाले चाहिँ प्रश्न सोध्नु भएको छ, फेसबुक बुस्टिङहरूमा चाहिँ धेरैजनाले आयुर्वेदबाट प्रेसरलाई पूर्ण रूपमा निको पारिन्छ र जिन्दगीभरि औषधि खाइराख्नु पर्दैन भनेर भन्नुभएको छ, के यो कुरा साँचो हो त भनेर सोध्नु भएको छ।
हजुर,
यसबारेमा हजुरले जानकारी दिन सक्नुहुन्छ?
अब प्रेसर भनेको एउटा हाम्रो जीवनशैलीगत रोग हो। यो वंशानुगत पनि हुनसक्छ, विभिन्न कारणहरू हुनसक्छ। तर अब यो जुन जीवनभरि एकचोटि औषधि खाएपछि त्यो पछि खानु पर्दैन भने त्यो अवस्था हेरेर हुन्छ होइन। अब प्रेसरले कहिलेकाहीँ अब पक्षघात पनि गराउँछ, प्यारालाइसिस पनि गराउँछ। त्यही भएर यसलाई चाहिँ हामीले सामान्य रूपमा लिनु भएन। This is the serious condition होइन। हाइपरटेन्सन भनेको एउटा सिरियस कन्डिसन हो। त्यही भएर डक्टरको निगरानीमा रहेर होइन, सर्टेन 3 मन्थ 6 मन्थ औषधि चलायो अनि त्यसपछि त्यसलाई कन्ट्रोल गर्न सकिन्छ। कन्ट्रोल धेरैजनाले गरिएको छ र मैले पनि गरेर आइरहेको छु। अनि त्यो एकचोटि कन्ट्रोल भइसकेपछि त्यसपछि फेरि त्यही अनुसार आहार विहार, औषधि, जुन हाम्रो योगा प्राणायाम हुन्छ त्यो सबैको जुन कम्बाइन्ड रूपमा हामीले त्यो सेवन गऱ्यो। अनि जस्तै अब त्यो जुन हाम्रो आहार विहार नै मुख्य भनौँ, जुन झोल, जुन तेलिलो, जुन बोसोयुक्त खानेकुरा हुन्छ, धेरै मात्रामा त्यो नुन हुन्छ, नुनको सेवन गर्नुपर्ने, जति पनि त्यो सबै आहार विहार मेन्टेन गर्ने, थप प्राणायाम गऱ्यो भने त्यो पछि खानु पर्दैन। तर फेरि रिअकरेन्स भयो भने अवस्था नर्मल नभउन्जेल औषधि चाहिँ खानु पर्यो।
जस्तो कसैले चाहिँ यदि एलोप्याथीबाट प्रेसरको औषधि खाइराख्नु भएको छ भने त्यो औषधि उहाँहरूले यदि छोड्न चाहनुहुन्छ भने के यो आयुर्वेदिक औषधिको सेवनबाट सम्भव छ त?
यस, डेफिनेटली सम्भव छ होइन। धेरैजना हामी कहाँ पेसेन्ट त्यस्तै आउनुहुन्छ होइन। उहाँहरू लगभग कोही 15 वर्षदेखि कोही 20 वर्षदेखि औषधि खाइराख्नु भएको छ। अनि डाक्टर साहेब मलाई चाहिँ अब एलोपेथ औषधि छोडेर आयुर्वेदबाट के सपोर्टिभ गर्न सकिन्छ भनेर आउनुहुन्छ जिज्ञासा लिएर। हामीले उहाँहरूलाई एकदम राम्रोसँग सल्लाह दिएर होइन, अब त्यो सबै कारणसहित, हामी पनि अथेन्टिक रूपमा डक्टर नै हो, अनि त्यही कारणसहित के कारण छ, कुनै अर्गनलाई ड्यामेज गरेछ कि नै, कस्तो छ अवस्था, कज खोजेर अनि त्यसपछि त्यही अनुसार हामीले सल्लाह दिएर बिस्तारै बिस्तारै उताको जुन वेस्टर्न मेडिसिन छ, एलोपेथिक मेडिसिन छ, त्यसलाई चाहिँ त्यसको डोजेज घटाउँदै यताको आयुर्वेद औषधिको डोज बढाउँदै अनि बिस्तारै बिस्तारै कन्ट्रोल हुँदै गयो भने चाहिँ एलोपेथ औषधि बन्द गरेर आयुर्वेद औषधि 3 मन्थ 6 मन्थ चलाउने, अनि त्यसपछि कन्ट्रोल भएपछि छोड्न मिल्यो। यदि कन्ट्रोल भएन भने त्यो औषधि चाहिँ कन्ट्रोल नभउन्जेल चाहिँ औषधि चलाउनु पर्यो।
डाक्टर साहब, अनि यो जुन फ्यामिलियल हाइपरटेन्सन छ, जुन जति गरे पनि माथिको माथि नै रहन्छ, त्यस्तो अवस्थामा चाहिँ औषधिको प्रयोग जिन्दगीभर जान्छ कि यसलाई पनि फेरि बिचमा छोड्न मिल्ने हुन्छ त?
अब त्यो चाहिँ अवस्था हेरेर होइन, किडनीलाई कतिको इफेक्ट गरेछ, त्यसले चाहिँ जुन हाम्रो अदर अर्गनहरू छ त्यसलाई कतिको इफेक्ट गरेछ, त्यो अवस्था हेरेर हो होइन। अब आयुर्वेदमा पनि विभिन्न प्रकारका औषधि छन्, कसरी काम गर्छ त्यो डिटेलमा त्यो सबै एक्सप्लानेसन छ, सबै प्रुफसहित छ होइन, सबैमाथि रिसर्च भएछ। त्यही भएर त्यसमा पनि एउटा राम्रो सपोर्टिभको रूपमा पनि प्रयोग गर्न सकिएन। अब नत्र कहिलेकाहीँ कस्तो हुन्छ भने उताको पनि जुन एलोपेथ औषधि पनि लो डोजमा चलाउने अनि आयुर्वेद औषधि पनि चलाउने, दुवै कम्बाइन्ड रूपले पनि राम्रो रिजल्ट देखाएर हुन्छ सर होइन। अनि त्यस्तो अवस्थामा पनि यो एकदम उपयोगी हुनसक्छ होइन। अनि अन्त्यमा अब कसैको त्यस्तै इच्छा हुन्छ म एलोपेथ औषधि नै खाँदिनँ भनेर, उहाँहरूको लागि पनि राम्रो छ आयुर्वेदमा होइन। अब औषधि खाएर चाहिँ अब कन्ट्रोल भएन भने त खानु पर्यो, कन्ट्रोल भइसकेपछि त्यसलाई चाहिँ डाउन गर्न सकियो। अनि थप आहार विहार योगा प्राणायाम चाहिँ कन्टिन्यू गर्नै पर्यो।
हाइपरटेन्सिभ क्राइसिसको केसेसहरू हुन्छ, जस्तो नयाँ केस चाहिँ यदि तपाईँकोमा आयो जसको चाहिँ ब्लड प्रेसर हाइपरटेन्सिभ क्राइसिसको लेभलमा पुगेको छ, 180 भन्दा माथितिर पुगेको छ भने त्यस्तो अवस्थामा चाहिँ औषधि सुरु गर्दाखेरि आयुर्वेदिक औषधि मात्रैबाट सुरु हुन्छ अथवा चाहिँ आयुर्वेदिक र एलोपेथीको कम्बिनेसनबाट औषधि सुरु हुन्छ?
अब सरले जुन प्रश्न गर्नुभयो होइन, त्यो इमर्जेन्सी कन्डिसन भयो होइन। हाइपरटेन्सिभ इमर्जेन्सी र हाइपरटेन्सिभ क्राइसिस भनेर दुई थरीको जुन अवस्था हुन्छ त्यसमा चाहिँ प्रेसर एकैचोटि धेरै बढ्छ, त्यसले चाहिँ हाम्रो भाइटल्स अर्गनहरूलाई पनि ड्यामेज गर्न सक्छ। त्यस्तो अवस्थामा इमर्जेन्सी कन्डिसनमा चाहिँ हामीले चाहिँ सबै लगभग एलोपेथ औषधिकै सहारा लिनुपर्छ। त्यो डाउन भइसकेपछि, कन्ट्रोल भइसकेपछि आयुर्वेद औषधि चाहिँ सपोर्टिभ रूपमा चलाउने बेला इमर्जेन्सी अवस्थामा चाहिँ आयुर्वेदले सपोर्टिभ मात्रै गर्न सकिन्छ, त्यो चाहिँ कन्ट्रोल गरेर मात्रै आयुर्वेद औषधि चलाइदिनु होला।
हाइपरटेन्सिभ क्राइसिसको अवस्था आयो भने मेन्टेनेन्समा चाहिँ आयुर्वेदिक जान सक्छ, क्राइसिस म्यानेजमेन्टमा चाहिँ एलोप्याथीबाटै प्रयोग गर्नुहुन्छ।
यस, म्यानेजमेन्टमा चाहिँ एलोपेथ नै चलाउनु पर्यो। त्यसमा चाहिँ अलि सतर्कै हुनुपर्छ, इमर्जेन्सी कन्डिसनमा चाहिँ सतर्क हुनैपर्छ।